खानाले 150 थरीभन्दा बढी आयुर्वेदिक औषधि बनाउँथ्यो। आज च्यवनप्रास र शिलाजितमा सङ्कीर्ण भएर, सङ्कुचित भएर बस्नु परेको छ। सिंहदरवार वैद्यखानाले यो देशभित्र कुहिएर जाने वनस्पति किन्छु भन्दा किन्न पाउँदैन। हाम्रो कानुन त्यस्तो छ।
सिरिङ भस्म बनाउने चिजमा अहिले चाहिँ वन मन्त्रालयले जहाँ जहाँ चाहिँ डिस्ट्रोय गरिरहेछ, चलाइरहेछ, हामीलाई पहिलादेखि दिइराखेको चिज हो, तर वनले दिएन। सिरिङ मृगको सिंहहरू, नाभिहरू, यो पहिला हामी ल्याएको चिज हो, हामी बनाएको चिज हो, यही वन मन्त्रालयले दिन्थ्यो।
वन मन्त्रालय र वनस्पति विभागहरूले आयुर्वेद औषधि उत्पादन गर्नका निम्ति प्रयोग हुने जडीबुटीहरू, विभिन्न वन्यजन्तुका अङ्गहरू, खेर गएका अङ्गहरू, ती अङ्गहरूको उपयोग गर्न दिँदैन, कानुन लगाएर रोकेर राखेको छ। 400 वर्षको इतिहास बोकेको हाम्रो पूर्वीय सभ्यताको मानक सिंहदरवार वैद्यखाना नचलाउनका निम्ति यहाँ कसले लगानी गरिरहेको छ?